तँ कन्जुस, तेरो सारा खानदान कन्जुस।
किन आएको छौ त? के पकाएको छौ?
मैले पातेको हुँ। आज छोरा पनि घरमा छैन, के गरौँ त? चाउचाउ पकाएर खानु पर्यो। चाउचाउ पकाएर खानु पर्यो, चाउचाउ पकाएर खाने। चाउचाउ, चाउचाउ। चाउचाउले, चाउचाउले। आज बुढाले खाइन्छ चाउचाउ दुड्डा जस्तो मजाले खाइन्छ बुढाले। आइया, क्या दुःख यार, ज्यान पनि अब मजाले पौष्टिक तत्त्व भएको खानाहरू खानुपर्छ नि त। चाउचाउ खाने मान्छेलाई। अच्छा, यो चाहिँ के हो? घिउ हो क्या हो? घिउ। पौष्टिक तत्त्व, आमामामा, घिउ खानु पायो आज त, चाउचाउमा घिउ। के हो? मेरो त पसिना निक्ल्यो। थाक्यो। चाउचाउ पकाउँदा नि मान्छे थकिनु हुँदो रहेछ। चाउचाउ नि पाकिसक्यो, अब चाउचाउ खानु पर्यो।
ओ कन्जुस, के गर्दै हो?
को कन्जुस, हाँ? को कन्जुस? को कन्जुस? को कन्जुस? को कन्जुस? तेरो बाउ कन्जुस, तँ कन्जुस, तेरो सारा खानदान कन्जुस। मनका धनी मान्छेलाई कन्जुस भन्ने, पुच्चा कन्जुस साला, कन्जुस भन्दो रहेछ।
Sorry, sorry, sorry.
भन्ने बेलामा मन पऱ्यो भने लास्टमा सरी पछि हाल्छु अनि। भन, के कता काम लागेको?
भित्र बसेर कुरा गर न भनेको।
हुँदैन, हुँदैन। यहीँ बसेर कुरा गर, भित्र जान मिल्दैन।
किन र, भित्र के छ र?
भित्र होइन, होइन। कुरा गर्ने भए यहीँ बसेर कुरा गर, जाँदा हुन्छ।
जान्छु त्यो। होइन, बस्न बस्न आएको छौ त। के पकाएको छौ?
छैन, छैन, केही पकाएको छैन। भर्खर मैले पातेको हुँ। खानाको बास्ना र पातको गन्ध पनि थाहा नहुने कस्तो मान्छे। तँलाई भोक लाग्यो होला, त्यसैले पातको गन्ध पनि खानाको बास्ना बास्ना आयो होला।